भाउजी के गरिरहनु भएछ? भोक लाग्यो होला,
खै हजुर छैन।
थोडा लेट भयो, खाना ल्याइदिइरहेछु न। हात धुनुहुन्छ?
हो नि, कति धेरै हो बाबु।
खानु न, अब यस्तो बेलामा खान पर्छ न।
आमा, अब म त यता सरम कि उता सरम, नानी समाइदिनुहुन्छ एकछिन।
म पकाइदिन्छु।
बस्नु बाबु, बस्नु बस्नु।
माथि बस्नु, दिनुहोस् नानीको।
सुत्न त सुत्छे, यहाँ पनि अलिक ठाउँ साँघुरो भयो, एकछिन समाइदिनुहोस् त।
अच्छा भाउजू, रुन त रुन्न न मेरो काखमा आएर।
कहाँ रुन्ने, थाहै त पाउन्न। लालाङ लुलुङ छ।
कितना 7 मन्थको जन्म्यो यो?
हजुर। आफै पकाएर त ल्याउनु होला नि।
मैले आफै पकाएको थिएँ।
हात अघि भर्खर धोएर आएँ, के गर्नुहुन्छ?
यो त हाँसिरहेछ भाउजू। इतना सानो बच्चा भी हाँस्दो रहेछ यार। नहाँसेर
ए भात फेरि बाबुले त हिमालय जस्तो दिइरहनुहुन्छ।
खानु न भाउजू, कति दिन भइसक्यो खाना नखाएको। यस्तो बेलामा त जति खाना खायो उति ज्यान राम्रो हुन्छ न, इसलिए हेल्दी रहेछ। भाउजू भी न फेरि रोन सुरु गरिहाल्नुहुन्छ। भाउजू एक बात मान्नुहोस् तपाईँ, यो रोना धोना बन्द गर्नुहोस्। जिन्दगी जैसा बनायो वैसे बन्छ। यो संसारमा न हामी भन्दा भी बहुत बहुत दुखी मान्छेहरू छ। रोएर हुँदैन भाउजू, साहस गर्नुपर्छ। आफ्ना हर्ट हुन्छ न, हर्ट मनको स्ट्रङ बनाउनु पर्छ। इतना राम्री बच्ची आएछ हमारो घरमै, तपाईँ रोइरहनुहुन्छ। फिर नगर्नुहोस् भाउजू, म छु न तपाईँको साथमा। मैले भनिरहेछु तपाईँ मेरो माँ जैसी लाग्छ।
तपाईँले पनि रुँदा रुँदै हाँस्ने बनाउनुहुन्छ। अब काहीँ नभएर यसले मेरो दुःख बुझ्दैलो त।
अरे भाउजू, छोरी हो, बुझ्छ, तपाईँ पिर नगर्नुहोस्। बरु यसको के गरी हुर्काउने बढाउने पढाउने त्यो सोचौँ सबैले। आफ्नो ज्यानको आफ्नो तबियतको ख्याल गर्नुहोस्।
त्यो त हो बाबु, तर म कोही छैन केही छैन भनेर रोएको होइन। अस्पताल बस्दाखेरि यतिका दिनसम्म यो घरको खाना धेरै सम्झिरहेको थिएँ। जे खाँदा पनि मिठै लाग्थेन। आएपछि पनि आउनु बित्तिकै खान पाउँछु होला भनेको थिएँ, तर सोचे जस्तो कहाँ हुन्छ र। धेरै भोक लागेको बेलामा यस्तो मिठो खाना बनाएर ल्याइदिनु भयो, मासु पकाएर ल्याइदिनु भयो। खै के के सोचे सोचे आँसु आएको थाहै पाएन।
हाँ अब हाँ भाउजू, ओ हस्पिटलमा त दुःखै पाउनु भयो होला। म आउने सोचाइ त गरेको थियो, लेकिन फेरि घरमा भी हेर्नु पर्यो। आशा भी सानो बच्चासँग छ, त्यति बेला खानावाना त्यस्तै भयो। आज त भाउजूको खाना पकाएर खुवाउँछु भने, अनि त्यो अस्ति सानो लोकल थियो न चल्ला, वो मुर्गा, उसको काटकुट पार्के बनाएर ल्याएको। कैसा छ भाउजू? नमक ज्यादा त छैन न?
एकदमै मिठो छ बाबु,
मसला भी इतना ज्यादा डाले छैन मैले, असर गर्छ भनेर।
एकदम मिठो छ, म त एकदमै मिठो लाग्यो।
भाउजू अघि त तपाईँले हिमाल जैसा खाना डालिदिनु भयो भन्नुभएको थियो, भ्याउन लाग्नु भएछ न?
भोक कति लाग्थ्यो लाग्थ्यो।
कोही बात छैन भाउजू, खानु खानु, पेटभरि खानु। अरू भी खानुहुन्छ थप्दियो?
अह पर्दैन बाबु।
नहीं त नीचे छ, राखेको छु मैले।
आशालाई दिनुभयो?
आशाले दिएको छैन, थोरै देर बादमै खान्छ ऊ। तपाईँ खानु न पहिले।
बाबु एउटा कुरा भनौँ,
एउटा क्यों भाउजू, दुईटा भन्नु न, मुस्किल छैन।
तपाईँ पनि खालि हँसाउनुहुन्छ। तपाईँलाई भगवान्ले धेरै आशीर्वाद दिन्छन्। किन थाहा छ? तपाईँले मेरो आत्मा भरिने गरी, आँत पुरा हुने गरी खाना खान दिनुभयो।
यतिका दिनसम्म अस्पतालको बसाइ, त्यही माथि भने जस्तो खाना नपाएर म साह्रै गलिसकेको थिएँ भन्दा पनि फरक पर्दैन। कस्तो गाह्रो भएको थियो। घरमा आउन बित्तिकै पहिलोचोटि तपाईँको हातबाट मासु र भात खान पाएँ। साँच्चै भन्यो भने मेरो आँत पुरा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ है, धेरै आशीर्वाद छ।
ठिक छ भाउजू, खानुहोस् खानुहोस्।
के छ के? वा कस्तो बज्यो है।
कसरी खाएको तिमीले?
बहुत मजा आयो यार रिट्ठे। वहीँ बसेर आनन्दले खाम भनेर सोचेको, वस्याम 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 मान्छे त कति हो कति हो, डिस्टर्ब भयो क्या है हामीलाई। त्यही भएर बाटोमा खाँदै खाँदै मजा गर्दै इन्जोय गर्दै अर्कै आनन्द आउँछ नि, हो क्या।
तिमीसँग बसेर खाँदा दाइ यस्तो आनन्द हुन्छ मलाई, कुरै छोडिदेऊ।
अनि हेरेको थिएँ मैले इन्डियाबाट आएपछि बडे मानको पिल्लरै पिल्लर भएको ढलान घर 4 तले जतिको बनाउँला भनेर सोचिरहेको थिएँ।
तिमी त यही भनेर आएन त।
अनि त्यो सरुले मलाई बङ्की बङ्कुट्ने नाना भाँती भन्ने गरेको देखेर मेरो मन भाँच्यो। अब मैले घर पनि बनाउँदिनँ यार। अब यी पैसा जति ल्याएको छु खाने हो, पिउने हो, इन्जोय गर्ने हो, हिँड्ने हो यार। बाउ छैन, आमा छैन, अरू भनेको यस्तै हो, भाँडमा जाओस्। खा।
ठिक छ, त्यही भाउजूलाई ल्याउने हो कि?
अब त्यही हो। अन्त कस्तो भइरह अहिले?
नुन हालेन।
अदुवा त ल्याएको थिएँ, झऱ्यो क्या अरे। नुन त ल्याइनँ मैले।
चल्लो ठिक छ।
दुई पोटी लसुन पनि तैँले हाले जस्तो लाग्थ्यो होइन?
छैन
छ हेरेको थिएँ। अब नेपालमा पनि एउटा पैसावाल केटी चाहिँ पट्याउनु पर्यो, इन्डियामा पट्याए जस्तै के।
सही त।
भाउजू भन्थिस् है तैँले, कम त खाइस् त तैँले पनि मसित हिँडेर, तेरो बुद्धि छैन के अरे, मसित हिँडेर खाछस् हिँड्याछस्, त्यसको पैसा पनि त हामीले लिएर आइयो नि यहाँ कति। अनि
तिमीले ल्यायो, मैले ल्याएँ,
नल्याए नि खान पाइस् नि। के के खाइस् तैँले? चिकन बिरयानी खाइस्, पालक पनिर खाइस्, मटर पनिर खाइस्, चिकन विङ्स खाइस्, अनि फिङ्गर चिप्सहरू त कति खाइस् कति खाइस्।
खाएँ खाएँ त। तिमीले मगाइदिन्थ्यौ त खान्थेँ।
अनि त्यस्तै केटी नभइकन जिन्दगी चल्दैन यार रिट्ठे, यस्तो पाराले हुन्न। अब यो पैसा नसकिँदै हेरिठे ब्याकअपको लागि अर्को केटी नखोजी भएन। धनी बाउकी छोरी सबै उसैले खर्च गर्ने।
तिमीलाई
मलाई गरेस् तैँले नि त खान पाउँछस् नि।
पाउँछु।
अनि जे माग्यो त्यही दिने, त्यस्तो खालको केटी म अब पट्याउन लाएँ। खा, त्यो सबै खाए, कम्ता पैसा परेको छैन यहाँ।
छैन।
ओहो मजाले खाए यार। यो खाएपछि यो बोतलको के काम? यो अब केटाको स्टाइल पनि चेन्ज हुन्छ क्या यार। अब त आफ्नो देश गाउँ हो कि होइन, आफ्नो देश आफ्नो गाउँ। अनि हेरी थिए यो गाउँमा सबै सेवा सुविधा रहेछ। यो रौसी खानेलाई चाहिँ व्यवस्था त्यति राम्रो रहेनछ हौ। अलि धेरै खाएर आयो भने त लडेर मरिन्छ हो।
दाइ बहुत खराब रहेछ यो बाटो त।
के सुस्ताइले है। त्यो साउनी पनि पहिलाकी जस्तो त रहेनछ हो यहाँकी त।
हो दाइ, तान
पहिलाकी त च्वाक थिए यार, कति राम्री। ओहो, यसको पो याद आयो।
यहाँको त साउनी एकदम नराम्रो दाइ।
के साउनी नराम्री, तर मान्छे नराम्री भयो भने मान्छे त धेरै आउने है त्यसमा। ओहो रिठे कस्तो भुनुनुनुन्न रिँगा थियो यार, पृथ्वी जो खर्लप्पै उल्टिएर आयो जस्तो।
धेरै खाइन्छ क्या हो।
धेरैमा खाँदाखेरि अब धेरै खाए पनि थोरै खाए पनि अब जस मजै आइरह। साँच्चै मलाई त त्यो इन्डियाकी गर्लफ्रेन्डको याद आयो यार। फोन हानौँ क्या हो यार, धेरै भयो नि।
कालिया भाभी।
यस यस यस, त्यसलाई टराई हानौँ है त।
गर।
नम्बर त मेरो कण्ठै छ दिमागमा नि त। घन्टी त गयो हो रिट्टी,
गयो।
उठाएर पो गर्छ कि नि। हेलो, हाँ कालिया, हम तुम्हारा जान जान पहचाना कि नहीं पहचाना? यानु हाँ, हम नेपाल पहुंच गया। तुम कैसे है? तुम्हारा बहुत याद आ रहा है जान प्रिय। हाँ हाँ, ठीक ठाक ठीक ठाक से आया हम, रिठे भी आया, हम भी इधर पहुंच गया। तुमको याद आ रहा है कि नहीं आ रहा है कालिया? टिङ। हाँ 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 कालिया, तुमको क्या खाना है, क्या लगाना है, किधर घूमना है, क्या चीज को शौक है, वो पूरा करो। थे हम इधर से तुमको पैसा भेज देंगे जितना आप चाहेगो।
हाँ।
ए हिंदी वाले आउँदैन के फेरि मिलाएर बोल्नु पर्छ। जितना तुम चाहती है, यस ऐसे बोलना चाहिए।
चाहती है। हाँ चाहती है। हाँ
हाँ हाँ हाँ, उतना हम भेज देंगे।
उतना भेज देंगे बोलो।
तुम बुझो ना, तुम समझ गो, हम अच्छा हिंदी नहीं आते हैं हमको, तुमको थोड़ा थोड़ा समझ लेना चाहिए लड़की प्यारी प्रिय डार्लिंग।
हाँ हाँ
यस यस,
सही बात।
ओके ओके ओके। हाँ, तुम फिक्र मत करो, तुम हमारा फिक्र मत करो, हम जरूर जरूर तुमको लेने के लिए आएंगे। हाँ, हम दोनों भाई आएंगे। हाँ ठीक है ठीक है ठीक है, ओके ओके, हाँ thank you.
हमारे वेट करना।
तनी केही बोल्छस् भाभीसँग?
नहीं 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 नहीं, बहुत याद कर लिया बोलो।
हाँ रिठे भाई तुमको बहुत याद कर लिया।
हाँ
वो बोलता है ऐसा, मैं हिंदी नहीं आती है ना लड़की, तुमको पता है,
हाँ।
समझ लो। Okay thank you thank you.
अरे फोन रखा।
कस्तो मिठो बोले यार, यो थुप्रै पैसा थियो सिद्धियो यार मोबाइलमा।
नहीं नहीं तो घर ही।
त्यसलाई आज यस्तो गोच्छु नि रहेछ मैले,
होइन, तिमीले त गोज्छु भन्छौ होइन, फेरि तिमीलाई गोज्छन् के भाउजूहरूले, त्यही भएर।
कहाँ गोज्छन् अब त्यो
ए
कालियालाई लिएर आउने हो कि?
होइन, यसलाई गएर यस्तो पिट होइन, यो कान्छी थियो नि, यसलाई पिटेर घरबाट निकालेर फेरि हाम्रो कालिया भाभी है ना, उसको लेके आएंगे हम।
यस। हो, वो तो बहुत अच्छा है ना, ऐसे ज्यादा अच्छा तो वही है ना।
हाँ त्यो होइन, त्यसको रूप मात्रै कालो हो क्या, त्यो बेहोरा यति राम्रो छ नि त्यसको।
हो, हेरिरहनु त्यत्रो इन्डिया बसेर कम त हामीले त्यसको खाइयो हो कि नि।
यसलाई तिमीले पिट, भोलि म हेर्न आउँछु, बुझ्यौ?
अनि ल ल स्योर तपाईँ बिहानै आइज भोलि।
बिहानै आउँछु म। मैले मलाई भात छैन?
यो अर्ध रातिमा भात खोज्न आउने भगवान्, रक्सी खाएको हो?
तँलाई के मतलब? मलाई भात लिएर आइज। सुनिस्?
अँ, म तपाईँ कतिखेर आउनुहुन्छ र भात दिउँला भनेर बसेको छु नि। यहाँ आफूलाई कस्तो ज्वरो आएछ आज, नानीलाई पनि ज्वरो आएछ, मलाई पनि ज्वरो आएर कस्तो गाह्रो भएको छ। भात ल्याउनु आशालाई भन्नुहोस्, आशालाई।
जेसुक बस, मलाई के मतलब, जा भात लिएर आइज जा।
ए कहाँ हो यहाँ? बच्चा च्यापिन्छ भनेको तल गएर सुत्नु,
मिल्दैन,
चुप लाएर तल गएर सुत्नु।
भोकै सुताउनु भएस् नि पापी नि। दिमाग के छ कहाँ छ र, खोप्राहरू यस्तो गरेर राखेका छन्। न भात दिए न के, यो मर्ने बेला किरा हालेर मर्छ। भोकै सुताइदियो। आमाले पिटे कि पिटेन, पिट्न पर्ने।
त्यो अचम्म के काम छैन, के लाम छैन नि, सुख सन्तोष सबै छ के, त्यही भएर लाग्यो होला निद्रा। नघुर्नु है, नघुर्नु यहाँ। कस्तो घुरेको हो के, किन यस्तो घुरेको हो भने मलाई कस्तो निद्रा लागेछ मान्छेलाई यहाँ। हे भगवान, यो मान्छेसँग मैले जिन्दगी कसरी काट्ने होला? यस्तो सुत्केरी हुँदा पनि यसलाई माया दया भन्ने छैन। आफूलाई यहाँ कस्तो गाह्रो भएको छ, केही बुझ्ने होइन। आधा रातिमा घरमा आएर भात ल्यायो अरे। कस्तो मनमा अलिकति हरि ज्ञान भन्ने केही नभएको मान्छे होला। मैले यो मान्छेसँग बिहे गरेर घरिघरि सम्झौता गरेर बाँचिरहेर ठुलो गल्ती गरेछु। अब झन् यो नानी जन्मिसकी, कतै छोडेर हिँडौँ भने पनि नहुने होला। यो मान्छेलाई जिन्दगीभरि झेलेर कसरी बस्ने होला? छि।
मस्त सुतेछ है। ओए मासु र भात खाए सुते मान्छे तँलाई बास्नु आएर मलाई चाहिँ
के भयो? अरे
दिउँ साह्रै
मलाई बौलाएर आएछ, अब गुहार दियो
आइज,
भगवान, गुहार दियो।
मलाई कम पिटेको होस्, यहाँ टोकेको होइन, यहाँ
म सुत्केरी भएको ए कलरौसीको अरूले
के मलाई चाहिँ
बौलाएर आएर त मर्ला मुर्दा।
तेरो चाहिँ मैले 15
यो मतेरा त चिलबिल पार्छन् मलाई।
यहाँ दिन्छु, कति वर्ष सिकेको।
पारो गुहार दियो।
मलाई कसरी हानेको थिएस् नि, पालाको पैँचो हो नि नानी, कस्तो हुँदो रहेछ भेटिस् होइन। ल आरामसे सो जाओ, गुड नाइट।
गुहार दियो। लौनी भनेको त सत्य रहेछ।
के भयो के जहिले पनि यिनीहरू त मध्यरातमा घुवा घुवा गर्ने, किन गुहार गुहार भनिछौ? गाली हान्ने क्या?
सुन न, तेरो बाउले धन्नै मारेन मलाई। तैँले त त्यही बाउतिर लाओलास् के अरे, यत्रो बोलाउँदा सुनेनस् मैले गुहार माग्दा।
मान्छेलाई के के नभन है, झन् के के नभला भन्दा निद्रा उठेर आफूलाई त दुष्ट सुष्ट भन्छन्। यिनीलाई त आउनु पनि हुन्न कि केही भयो कि भनेर।
तेरो बाउले मलाई टाउकै टाउका हानो, मुड्की मुड्कीले हानो। अब मेरो टाउको दिएर म पागल हुन्छु होला भोलिदेखि। त्यसको सत्यनाश हुनेले मलाई धन्न मारेन यो रातिको बेला। जिउभरि हानो, यता यता हानो, लात्ती लात्तीले हानो, मै माथि चढेर हानो। राति बेला चिलबिल पारो। मैले उतै भोलि पञ्चा जोड्छु। यस्तै हो भने त योसित बस्न सक्दिनँ म।
हत्तेरिका, दिउँसै भइसकेछ, केही चलपल छैन। यिनीहरू उठेनन् कि कता गयो? ए शर्मिला, ओ गोपाले, मरे कि क्या हो? उठ्दैन त बोल्दैन त कोही पनि। ओ गोपाले,
के भयो? किन कराएको बिहान बिहानै? तिमीलाई पनि हिजोको जाँडले छोडे होइन क्या?
के हुनु नि, भोक लाग्यो। हिजो खाना खाइएन छ क्यारे, टाउको पनि दुखिरहेछ। अनि बोलाएँ बोलाएँ बोल्दै बोल्दिनँ। तेरो आमा र बहिनी कहाँ गएर?
कुन दाइ? हिजो तिमीले रक्सीको तालमा भकुर्नु भकुरेछौ आमालाई, पिट्नु पिटेछौ, रोइरही थिइन्। नरोन आमा नरो भनेर सम्झाइरहेको थिएँ, म पनि निदाइगएछु। अनि कहाँ पो गइन् आमा, मलाई के थाहा?
ओहो, मैले त सपनामा बुढाबुढी बुवाङ कि बुवाङ लडेको पो देखेको थिएँ त। विपनामै लडिएछ हामी।
ए छोटु, होइन त किन यस्तो जोइटिङ्ग्रे बनाएछस् हँ? कहिले पानी ल्याएछ, कहिले घर लिप्याछ, कहिले बच्चाको थाङ्ना धोएछ। अब त तेरो जोइले गर्न सक्दिनँ रे यस्तो।
क्या गरौँ दाइ, आशा बिमार छ न, इसलिए म आफै गएँ और लिएर आएँ पानी।
के भयो? सुत्केरी भए त 2-3 महिना भइसक्यो त, अब त ज्यान टगडा भयो होला नि। के नौटङ्की हो यो? छ्या।
तपाईँ भी कुरै बुझ्नुहुन्न दाइ।
हेलो।
नमस्कार, के छ हालखबर? आरामै हुनुहुन्छ?
भाग्यमानी भएस् छोरी, यता सबैलाई ठिकै छ। तँलाई कस्तो छ? घाउ निको भयो?
अँ आमा, म पनि सन्चै छु भनौँ। ठ्याक्कै सन्चो भइ नसके पनि बिस्तारै घाउ सन्चो हुँदैछ। नानी पनि ठिक छिन्। हुमालाई पठाइदिनुहोस् न, साह्रै अत्यास लागेर फोन गरेको। यसो एक दुई दिन यतै बस्छौँ, त्यस पछाडि म पनि आउन मन लाग्छ।
ए हो र, मलाई पनि साह्रै अत्यास लागेको छ नानी। म हुमालाई लिन पठाउँछु, ज्वाइँसँग सल्लाह गरेर आइज है त।
हुन्छ आमा, हुन्छ। मेरो मोबाइल फुटेको अनि मैले मेरो सिम ज्वाइँकोमा हालेर फोन गरेको। फोन गर्दै गर्नुहोला है।
आशा, हे आशा, बाहर धोबा आइसक्यो यार, अभी तक उठ्नु छैन।
म उठे पनि नउठे पनि तिमीलाई के मतलब भएर? उठ्दिनँ म।
खाना त पर्ला न, के भोक लाग्दैन तेरेको? मलाई भी राख्दे और भाउजूको भी दे।
ओहो हो हो, पिर चिन्ता त त्यही भाउजूको छ होइन? म उठ्दिनँ, उठे पनि खाना बनाउन सक्दिनँ। मर्ने गरी पिटेर यहाँ पुरै ज्यान दुख्या छ। म तिमीहरूको सन्तानलाई खाना बनाउन खुवाउन सक्दिनँ।
चल चल सुट न पापिनी औरत। म पानी भी भर्न सक्छु, घर भी लिपपोट गर्न सक्छु, के खाना पकाउन सक्दिनँ? सोजा बहन के बुद्धि।
हेलो।
हेलो माइली, के छ खबर? म केसरी बोले।
ओहो नि दिदी, नमस्कार। यता सबै ठिक छ, त्यता के छ नि?
यता पनि ठिक छ माइली। अनि याने रिठेहरू त आए रे त गाउँमा, कमाइ कसाइ चाहिँ कतिको ल्याएछन् नि?
ए कस्तो अचम्म हो, यो गाउँका मान्छेलाई सबैलाई थाहा छैन होला रिठे र यान दाइ गाउँमा आएको कुरा। तपाईँले त्यति टाढाबाट कति चाँडै थाहा पाउनुभयो दिदी? कसरी थाहा पाउनुभयो? अनि पैसा कमाइका कति ल्याछन् के ल्याछन् भन्ने कुरा मलाई केही थाहा छैन। आउन बित्तिकै के कारणले पिट्यो भन्ने पनि थाहा पाइनँ दिदी। मलाई त मर्ने गरी पिट्यो नि रिठेले। अनि म त कस्तो गाह्रो भयो, यस्तो जिउसितको मान्छे बेसरी पिटेर खुन पर्यो। अनि 7 महिनाको नानी अपरेसन गरेर निकाल्न पर्यो। अस्पतालमा कति पैसा खर्च भयो होला। नानीलाई 2-3 दिन आइसियुमा राख्यो। सायद अलिअलि पैसा ल्याए भए पनि सबै त्यतै सक्यो कि जस्तो मानेको छु। यान दाइको चाहिँ बच्या होला।
आजभोलि त सञ्चार माध्यमले गर्दा सबै कुरा थाहा हुन्छ नि माइली, जति टाढा भए पनि। त्यही यानेले रक्सी खान लागेको फोटो हालेको थियो आफ्नै गाउँमा भन्दै। तिम्रो लोग्ने र मेरो लोग्ने त कस्तो पापी है माइली। छ्या, तिम्रो मोबाइल फुटाइदिएको रहेछ र त। मैले कति फोन हान्दा नि फोनै लागेको थिएन। तिम्रो देउरानीकोमा गरेको कुरा नसकिँदै फोन काटी, अनि फेरि गरेन मैले। अनि कस्तो छ नानीलाई, ठिक छ नि? मोबाइल बनायौ त?
छैन छैन दिदी, मोबाइल त बनाएकै छैन। आमाको एकदमै धेरै याद आउँदो रहेछ यस्तो हुँदाखेरि। फोन गर्न मन लागेर, धेरै हत्यास लागेर त्यही रिठेको मोबाइलमा मेरो फुटेको मोबाइलको सिम हालेर अघि भर्खर आमालाई फोन गरेँ, धेरै कुरा गरेँ। अनि त्यस पछाडि भर्खरै नानी भुलाउँदै थिएँ, हजुरको फोन आयो। अहिले त नानी पनि ठिक छिन् दिदी, मस्तै सानी छिन्, 7 महिनाको भएर होला, अब हुर्कन बढ्न समय लाग्ला। पक्कै पनि गोपाललाई फोन गरिदेऊ, गोपाललाई बोलाइदेऊ भनेर फोन गर्नुभयो होला। म अहिले जान सक्दैन दिदी, घाउले गर्दाखेरि उठ्न बस्न पनि अलि धौधौ भइरहेछ मलाई। म छोटु आशा कसैलाई पठाउँला नि है बोलाउन।
ए हुन्छ नि माइली, धेरै पहिलेदेखि तिमीलाई कति फोन गरेको तिम्रो फोनै लागेन। अनि माइत आमालाई गरेँ, गोपाललाई स्कुल पठाउनु पर्यो भनेको, आमाले बेसरी गाली गर्नुभयो। त्यसको बाउ जिउँदैछ, तैँले आफ्नो भविष्य सम्झेर पैसा कमा, जम्मा गर, त्यसको छोरो त्यसैले हेर्छ भनेर। आमाको मन पो हो त, मनले मान्दै मानेन। तिमीलाई फोन गर्छु फोनै लाग्दैन। कति छटपटी कति छटपटी। अनि तुलसीपुर न्यू कडेल फेन्सी पसल छ नि माइली, पहिले हामीले उधारो लुगा लत्ता किन्ने ठाउँ के हो, त्यो दाइलाई फोन गरेर पैसा हालिदिएको छु। अनि ड्रेस, जुत्ता, कापी, किताब यताउता सबै किन्दिन भनेको छु। गोपाललाई गएर ल्याउन भन है माइली।
ए हो र? आहा, कस्तो खुसीको कुरा दिदी।
ल ल हुन्छ, म गोपाललाई खबर गरिदिइहाल्छु। अब त गोपालले पनि पढ्न पाउने भयो, साह्रै खुसी लाग्यो।
ए हुन्छ माइली, बेला बखतमा म फोन गरिहाल्छु, बोल्दै गरौँला ल। अहिले म बिजी भएँ, फोन राखेँ है, ल बाई।
कहीँ छैन यार यो आइमाई, जहाँ खोज्दा पनि भेटिन्न। ल्याएर यो त खेलेर पो बसिरहेको रहेछ। तँलाई आमा हराएको थाहा छैन क्या केटा? कस्तो लाज शरम पचाएर खेलेर बसेको के बुढो हुँदा पनि। आमालाई खोज्न जानु पर्दैन? यो सबै कारण छ नि तेरो कारणले भएको हो।
कसरी हुन्छ कि मेरो कारणले? तिमीले होइन आमालाई राति राति रक्सी खाएर पिटेको, तिमीले गर्दा त आमा घर छोडेर गयो नि त। अझ यसले गर्दा आमाले घर छोडी मरी कि भनेर मलाई पो थर्काउँछ नि त। तिमीले गर्दा घर छोड्यो नि, तिमी नै खोजेर ल्याऊ।
अझै मुखमुख लाग्छस्, पड्काइदिउँ गाला फुट्ने गरी। अझ तिमीले पिटेको तिमीले खोज भन्छ है। म अस्पताल गएको बेलामा तैँले होइन तेरी आमालाई पिटेको, त्यही पिटेको पिरले चाहिँ एकदम गुनासो गरिरहेको थिएँ मसँग, त्यही कारणले घर छोडेको हुनपर्छ। मैले राम्रोसँग सम्झाउँदा लाइनमा हिँड बाबु भन्दा मान्या छैनस्, आमासित लडिस्, आमालाई हात हालिस्, यसको परिणाम अब थाहा पाउँछस् तैँले। पुलिस आउँछ, सोध्छ, अनि यसको जड के हो खोज्छ, यसको जड भनेको तैँ हो, तेरो कारणले झगडा भयो, झगडा भएर आमाले घर छोडेर गई। थाहा होला नि बाबु पुलिस थान भनेको के हो, कस्ता मान्छे लान्छन्, तँ जस्ता चोरलाई लिएर जान्छन् अनि भाटै भाटाले ठोक्छन्। अब तँलाई केही मतलब छैन के रे, आमा हराओस् कि बाबु हराओस्। अब रिठेलाई भन्छु र टाढा खोज्न जानु पर्ने भयो। मर्या हो कि बाँच्या हो कि?
भाउजू उठ्नु, मैले भात लिँदैछु।
हजुर। ओहो नि, कति छिटो पकाउनु भयो।
पकाइहाल्यो।
आशा खै त सबैले खानुभयो?
हामी पछि खान्छौँ, तपाईँ खाइहाल्नु न। म त काम पे जानु लागेको छु भाउजू। तपाईँले दोपहरको भोक लाग्ला, वो खिड्कीमा चाउचाउ र अन्डा छ, दाइलाई भन्नु होला पकाउनको लागि, अरू खानु होला।
ए हुन्छ हुन्छ, सबैले खानुभयो? आशा खै त?
छैन खाएको भाउजू, दाइ पता नै कहाँ गाउँ जानुभएछ, र आशा भी सुतिरहेछ, अहिले बादमै खान्छन् होला। मैले खाएँ, म काम पे जान्छु, तपाईँ खानु।
ए साँच्चै हुन्छ बाबु। अनि के त्यहाँ पर गोपाललाई तिम्रो आमाले माइली भाउजूकोमा फोन गर्नुभएको थियो रे। उता Tulsipur new Kandel fancy store छ नि, पहिला पहिला हामीले सामान ल्याउने पसल हो के, त्यही पसलमा केशर दिदीले पैसा पठाइदिनु भएको छ रे। अनि छोरालाई जुत्ता झोला ड्रेस के के किनिदिन पनि भन्नुभएको छ रे। त्यो लिन जाऊ रे गोपाल भनिदिनु होला है।
अच्छा भाउजू अच्छा, म भनिदिन्छु न।
ओहो रिठे, यत्रो गाउँभरि खोज्यो कहीँ भेटिएन त सरू त। कि जङ्गलतिर गएर पासो लगाई, पासो लगाई भने त म त बर्बाद हुन्छु त रिठे, खस्छु त।
होइन दाइ, होइन दाइ,
जाम यसो जङ्गलतिर खोजौँ भयो है।
हो त, ल जान्छु जाऊँ। बाटो नि कस्तो गाह्रो छ क्या फेरि।
ओ सरू,
ओ भाउजू, सानो भाउजू,
ओ सरू,
भाउजू,
ए सरू, ओ सरू,
सानो भाउजू, ए भाउजू,
कहाँ गयो होला त? ओ सरू,
भाउजू,
हेत्तेरिका यो मान्छे कहाँ गएको होला त? यो
तिमीले पिट्यौ क्या हो कि रातभरि?
खबरै नगरिकन।
ए भाउजू,
ओ सरू,
तिम्रो स्वास्नी भेटिनन् के दाइ?
हेर त चप्पल छिरेर यहाँ यस्तो हालत भयो, यहाँ किनिदेऊ मलाई खुरुक्क। केही न केहीसँग झगडा गरेर बुढाबुढी यस्तो दुःख हेर त, त्यो चप्पल किनिदेऊ तिमीले,
किनिदिउँला के?
काम छैन।
होइन, त्यो झगडा गर्दैमा मर्नै जान त नपर्ने हो कि अन्त?
अनि मर्ने गरेर कुट्ने पनि त होइन नि त।
खुट्टा त तैँले किन्दै
आइया
के भयो?
खुट्टा तेरिका
चप्पल पनि छिर्यो तेरो।
छिने चप्पल पनि जुकाले पनि खाएछ हेर त।
ए जुका लागेछ हेर तेरो।
टिपा दाइ।
पखै
ओहो ल भयो,
जङ्गलतिर छैन कि त्यति भएपछि मरेकै होइन होला।
मर्न त मरिखेन नि होला।
गोपाल, ए गोपाल रे, ए बेटा, ए गोपाले के गरिरहेछ बेटा?
हजुर किन अङ्कल?
बोल्दैन त।
त्यत्तिकै बसेको छु।
तिम्रो मम्मीले विदेश चाहिँ हाम्रो भाउजूको फोन गर्नु भइरहेछ, उता न्यू कडेल फेन्सी स्टोरको दाईलाई पैसा पठाइदिनु भइरहेछ, ऊ पैसा लिन जाऊ रे।
ल ल अङ्कल म गइहाल्छु।
यही भन्नलाई।
कोही पनि छैन, यसरी त घर नि आइरहेको छु, विरक्तै भयो दाइ।
ढोका लागेको छ यार घर पनि।
आइया कहाँ गयो फेरि तिम्रो छोरो?
जहाँसुकै मरोस्, भए पनि त्यत्तिकै नभए पनि त्यत्तिकै।
ए दाइ होइन, तिमीलाई यता गई उता गई भन्ने अलिअलि शङ्का लागेन?
शङ्का लाग्यो त त्यहीँ खोज्न जान्थेँ नि म। अब त्यसको मूल माइती छैन। अब मूल माइती नभएपछि अब फुपूहरू मामाहरू होलान्, अब तिनीहरूलाई मैले चिन्दिनँ।
अब के गर्नु, मलाई त एकदम भोक लाग्यो, म गएँ भात खान, तिमी भाउजू खोज्दै घर।
पर्खे गाँस छुटोस् साथ नछुटोस् भनेर सँगसँगै हिँडेको होइन हामी। मलाई नि कम्ता भोक लाग्छ त। यो लखपिन्जोडुले चाहिँ खाना बना होला भनेको ढोका लाएर बसिएको छ। अब मान्छे हरायो, भोकै मर्नु भएन के, खानु त पर्यो नि।
अन्त हिँडेँ।
नमस्कार, म कलाकार रविन्द्र सुनार छोटु।
नमस्कार, म कलाकार आशा विश्वकर्मा।
हाम्रो सिरियललाई धेरै प्यार दिनुभएको छ, जसको लागि धन्यवाद।
आजको भाग तपाईहरुलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त धन्यवाद।
धन्यवाद।